मदन भण्डारी फाउन्डेसनद्वारा गठन गरिएको जुन आयोजक समिति छ, त्यो आयोजक समितिले आफ्नो कामलाई व्यवस्थित गर्नको लागि कार्यालय स्थापना गरेको हो। यो त्यही कार्यालय हो र यो स्थापना गरिरहँदा त्यो आयोजक समितिले के प्रतिबद्धता व्यक्त गरेको छ भने आउने दिनमा जननेता मदन भण्डारीका विचारहरू, योगदानहरू, उहाँको ऐतिहासिक भूमिका आम नेपाली जनताको बिचमा पुर्याउने, विश्व रङ्गमञ्चमा पनि पुर्याउने काममा सहयोग गर्ने उद्देश्य राखेर यो कार्यालयलाई स्थापना गरिएको मैले बुझेको छु। यो उद्देश्य अनुसार यो कार्यालयले त्यसमा सफलता प्राप्त गरोस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यालय भनेको आफ्ना कामहरूलाई व्यवस्थित गर्ने, सङ्गठित गर्ने, उद्देश्य अनुरूप सिङ्गो पङ्क्तिलाई परिचालित गर्ने लक्ष्य बोकेको एउटा संस्था पनि हो। यो संस्थाले उद्देश्य अनुरूप कामहरू गरोस्, म हार्दिक आग्रह गर्न चाहन्छु। जननेता मदन भण्डारीका योगदान र विचारहरूलाई चिरस्थायी बनाउने उद्देश्य राखेर मलाई ठ्याक्कै सम्झना भएन मिति, तर म अन्दाज गर्छु 2.5 दशक अगाडि मदन भण्डारी फाउन्डेसनको गठन भएको हो। यो 2.5 दशक अगाडि गठन भएको फाउन्डेसनले यसबिचमा विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। ती कार्यक्रमहरू मदन भण्डारीले प्रारम्भ गर्नुभएको राष्ट्रियताका आन्दोलनसित सम्बन्धित विचारहरूलाई अगाडि बढाउने कुरामा भूमिका खेलेको छ। सामाजिक न्यायका क्षेत्रमा गरिएका कामहरूलाई उजागर गर्ने उद्देश्य राखेर यसले भूमिका खेलेको छ र कम्युनिस्ट आन्दोलन, मुलुकको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा ती विचारहरूलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। र सबैभन्दा ज्वलन्त विषय पार्टीहरूको जीवनमा लोकतान्त्रिकरणको कुरालाई सशक्त र प्रभावकारी ढङ्गले कसरी अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य राखेर जुन विचार मदन भण्डारीले अगाडि सार्नुभयो, त्यो विचारलाई जनजनमा पुर्याउनको लागि, पार्टीका आम पङ्क्तिमा पुर्याउनको लागि वास्तवमा भूमिका खेलेको छ। त्यसकारणले यो मदन भण्डारी फाउन्डेसन त्यो उद्देश्य राखेर स्थापना गरिएको हो। म सम्झन्छु नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली जुन बेला वास्तवमा एउटा विचारको प्रखरताको झन्डा बोकेर अगाडि बढिरहनु भएको प्रारम्भ गर्नुभएको थियो, त्यस बेलादेखि नै यो मदन भण्डारी फाउन्डेसन महत्त्वपूर्ण ढङ्गले सम्बन्धित हुँदै आयो, जोडिँदै आयो र उहाँको सान्निध्यता पाएर वास्तवमा यो फाउन्डेसनले महत्त्वपूर्ण भूमिका पनि खेल्दै आयो। म आज ती कुराहरू सम्झन चाहन्छु र त्यो फाउन्डेसनले अहिले यही सिलसिलामा जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउने उद्देश्य राखेर एउटा आयोजक कमिटी निर्माण गरेको छ। त्यो आयोजक कमिटीले आफ्ना कामहरूलाई व्यवस्थित बनाओस् भन्ने उद्देश्य राखेर यो कार्यालयको स्थापना गरेको हो। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो कार्यालयले आफूलाई थप व्यवस्थित ढङ्गले सञ्चालन गरोस् र उद्देश्य अनुरूप काममा सफलता प्राप्त गरोस्। हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले जननेता मदन भण्डारी र उहाँले प्रतिपादन गर्नुभएको विचार जनताको बहुदलीय जनवादको बारेमा कुरा गरिरहँदा आजको यो महत्त्वपूर्ण अवसरमा म एउटा कुरा उल्लेख गर्न चाहन्छु। त्यो के भने यो विचार शान्त तलाउमा डुङ्गा चलाए जस्तो सललल अगाडि बढेको होइन। यो विचार प्रतिकूलताहरूसित जुधेर, अप्ठ्याराहरूसित जुधेर, चुनौतीहरूसित जुधेर यो विचार अगाडि बढेको हो। कतिपयलाई लाग्न सक्छ जनताको बहुदलीय जनवाद वास्तवमा शान्त तलाउमा डुङ्गा चलाए जस्तो सललल बगेको बग्दै आएको हो कि भन्ने लाग्न सक्छ। तर म भन्न चाहन्छु, यो आँधी तुफानसित जुझ्दै, ती प्रतिकूलतासित जुझ्दै, ती प्रतिकूलतालाई पराजित गर्दै वास्तवमा यो अगाडि आएको विचार हो, स्थापित भएको विचार हो, जसमा जननेता मदन भण्डारीले अगुवाई गर्नुभयो, भूमिका खेल्नुभयो। यो चिज कुरा गरिरहँदा म सम्झन्छु, हिजो कुनै बेला यसको प्रारम्भ हुँदा यहाँ उपस्थित कतिपय साथीहरूलाई थाहा होला, कतिपय साथीहरूले मेलो नपाउनु भएको हुनसक्छ, तर म आग्रह गर्न चाहन्छु, त्यस बेला त्यो विचारको सूत्रीकरण भइरहँदा, त्यो विचारलाई स्थापित गरिरहँदा, त्यसका प्रारम्भिक दिनहरूमा त्यो विचारको बारेमा अनेक ढङ्गले प्रश्नहरू उठाइए, कटाक्ष गरिए। वास्तवमा यो सूत्रीकरण ठिक होइन, यो दक्षिणपन्थी अवसरवादी विचार हो, यो दक्षिणपन्थी अवसरवादी हावा लागेको विचार हो भनेर आरोपित गर्ने कामहरू भए। त्यस बेला जुझ्नु परेको थियो त्यो विचार, त्यस्ता मान्यताहरूको विरुद्धमा जुझ्नु परेको थियो र जनताको बहुदलीय जनवादलाई स्थापित गर्नु परेको थियो। विचार जननेता मदन भण्डारीले अगाडि सार्नुभयो, तर उहाँमाथि चौतर्फी हमला भएको त्यो क्षण पनि म सम्झन्छु। वास्तवमा त्यस बेला त्यो विचारलाई स्थापित गर्नको लागि प्रारम्भिक दिनहरूमै चुनौतीको सामना गर्नु परेको थियो। पछिल्लो समयमा त्यस्तै किसिमले यो विचारमाथि अनेक ढङ्गले हमलाहरू भए, पार्टीभित्रैबाट हमला भए, अनेक ढङ्गले त्यसमाथि कटाक्ष गर्ने कामहरू भयो। यसमा वास्तवमा यो अनेक दृष्टान्तहरू दिएर केही आफूलाई बडो जानकार भन्ने नेताहरूले समेत पनि त्यसमा कटाक्ष गर्नुभयो। त्यसको पनि प्रतिवाद गर्दै यो विचार अगाडि बढ्यो। अहिले कतिपयलाई लागेको हुनसक्छ जनताको बहुदलीय जनवाद हिजो सान्दर्भिक थियो, हिजोको एउटा भूमिका रह्यो होला हिजो, तर आज त्यो सान्दर्भिक नहुन सक्छ भन्ने कोणबाट कुराहरू उठिरहेका हुन सक्छन्। यो जनताको बहुदलीय जनवाद कतिपयलाई लागेको हुन सक्छ, यो वास्तवमा यसको सूत्रीकरण मदन भण्डारीले गर्नुभएको हो कि होइन भन्ने कुराहरू लागेको हुनसक्छ। तर म तपाईँहरू समक्ष भन्न चाहन्छु, यो विचारको सूत्रीकरण जननेता मदन भण्डारीले समग्र सन्दर्भलाई ख्याल गर्दै गर्नुभएको हो। उहाँले अगाडि सार्नु भएको छ, नेपालको कम्युनिस्ट आन्दोलनका आफ्ना अनुभवहरूको जगमा यो विचार उठेको हो, उभिएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नो ऐतिहासिक जगमा यो विचार प्रस्फुटित हुँदै अगाडि बढेको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरूको जगमा यो विचार स्थापित भएको हो र दर्शन र सिद्धान्तले निकालेका निष्कर्षको जगमा यो विचार अगाडि आएको हो भनेर उहाँले ती चिजहरूलाई अगाडि ल्याउनु भयो। म यहाँहरू समक्ष के भन्न चाहन्छु भने यो विचार कुनै तत्कालको लागि एउटा मौसमी हिसाबले ल्याइएको, कुनै चटके हिसाबले ल्याइएको मात्रै कुरो होइन। यसको एउटा गहन ऐतिहासिक पृष्ठभूमि छ। त्यो पृष्ठभूमि मैले अघि भने, नेपालकै कम्युनिस्ट आन्दोलनको इतिहासको जगमा यो खडा भएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको जगमा नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले प्रारम्भ गरेका कतिपय सकारात्मक कुराहरूको जगमा यो विचार अगाडि बढेर आएको हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएका नकारात्मक अनुभवहरूको जगमा यो विचार अगाडि आएको हो र यो सँगसँगै दर्शन र सिद्धान्तले यसलाई आधार दिएको छ। त्यस कारणले यो विचार त्यत्तिकै मौसमी हिसाबले कसैलाई लाग्यो, यो सूत्रबद्ध गरियो भन्ने हिसाबले मात्रै बुझ्नु हुँदैन। मैले यो प्रसङ्ग किन भनेको भने साथीहरू, आज पनि प्रश्नहरू उठ्न सक्छन् यो विचारको विरुद्धमा।
यो विचारलाई समर्थन गरिरहेको आवाजमा यो विचारलाई क्षतिग्रस्त बनाउने हिसाबले कुराहरू उठ्न सक्छन्। त्यस कारणले यो कार्यालय, यो मदन जयन्ती समारोह समितिले गर्ने गतिविधिहरूमा यो प्रसङ्गलाई हेक्का राख्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यदि हामीले यो चिजलाई ख्याल गरिएन भने कहिलेकाहीँ विचारकै टोपी लाउनेहरूले विचारलाई क्षतविक्षत बनाइरहेका हुन्छन्। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। त्यसकारणले टोपी लाएर प्रस्तुत हुनेहरू मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्ने भुल गर्नु हुँदैन। यस्तो अवस्थामा विचारको रक्षा गर्नुपर्ने जरुरी छ। त्यसको लागि यो कुन जगमा उभिएको छ, कुन पृष्ठभूमिमा उभिएको हो र यसका आधारहरू कति मजबुत छन् भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। र यो मदन जयन्ती मनाइरहँदा, 75औं मदन जयन्ती मनाइरहँदा यो समारोह समितिले वास्तवमा अनेक ढङ्गले यसलाई पुष्टि गर्ने हिसाबले विविध कार्यक्रमहरू आयोजना गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले पनि कतिपयलाई लागेको हुन सक्छ मदन भण्डारी वास्तवमा उहाँले मात्रै ल्याएको होइन हो, उहाँले मात्रै ल्याएको विचार होइन यो, तर उहाँ आफैले स्वीकार गर्नुभएको छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अग्रजहरूका योगदानहरू यो विचारलाई उन्नत किसिमले सूत्रीकृत गर्ने कुरामा त्यसका योगदानहरू छन् भनेर उहाँ आफैले स्वीकार गर्नुभएको छ। त्यस कारणले हामीले यो विचारको पक्षमा उभिरहँदा, जननेता मदन भण्डारीको पक्षमा उभिरहँदा यो पृष्ठभूमिलाई बुझ्नुपर्ने जरुरत छ र यसले कुनै पनि बेला सामना गर्नुपर्ने चुनौतीहरू जुन छन् त्यो चुनौतीलाई पनि हेक्का राख्नुपर्ने जरुरी छ। यदि सम्भावित चुनौतीहरूको बारेमा हेक्का राखिएन भने दुर्घटनाग्रस्त हुन पुगिन्छ। यस्तो दुर्भाग्य निम्तिनु हुँदैन भन्ने कुरा ख्याल गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा नेकपा एमाले भनेको छ मार्क्सवादलाई सृजनात्मक ढङ्गले आफ्नो नेपालमा प्रयोग गर्दा विकसित भएको विचार हो। यो चिजलाई नेकपा एमालेका कसैले पनि बिर्सनु हुँदैन, भुल्नु हुँदैन, कसैले पनि यसलाई कमजोर बनाउनु हुँदैन। यो जनताको बहुदलीय जनवाद नेपालको विशिष्टतामा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार हो यो। यस हिसाबले यो वैज्ञानिक, यो उन्नत विचार हो। यसको प्रतिरक्षा गर्नु हामी सबैको कर्तव्य हो। यो चिजलाई कसैले पनि भुल्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। म यहाँहरू समक्ष अर्को कुरा के भन्न चाहन्छु भने जनताको बहुदलीय जनवाद यो एमालेसित मात्रै होइन, यो देश बनाउने विचार हो, समाज बदल्ने विचार हो, राष्ट्रियताको आन्दोलनलाई नेतृत्व गर्ने विचार हो, प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउने विचार हो। यो कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, पुस्तान्तरण र यो हस्तान्तरण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने विधिको कुरा बोल्ने विचार हो यो। त्यस कारणले यो विचारलाई हामीले त्यस हिसाबले पनि बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म चुनौतीका कुरा छन्, चुनौती त सधैँ आउँछन्। चुनौतीका जहाँसम्म कुरा छन् ती सिर्जना आइरहन्छन्, उत्पन्न भइरहन्छन्, तर चुनौतीको सामना गर्ने सामर्थ्य आर्जन गरेर अगाडि बढ्नुको अर्को कुनै विकल्प छैन। त्यस कारणले म यहाँहरू समक्ष यो फाउन्डेसनका साथीहरू, अध्यक्षज्यू लगायत फाउन्डेसनका तमाम साथीहरूलाई भन्न चाहन्छु, यो आयोजक कमिटीका साथीहरूलाई भन्न चाहन्छु, एमालेको तर्फबाट भन्न चाहन्छु, चुनौतीहरू आए, अप्ठ्याराहरू आए, अपजसहरू आए, अवगालहरू आए भनेर अलिकति पनि मनोबल कमजोर बनाउनु हुँदैन, अलिकति पनि मनोबल कमजोर हुन दिनु हुँदैन। यो अहिलेको आवश्यकता हो। यस हिसाबले हामीहरू अगाडि बढ्नुपर्छ र यो महत्त्वपूर्ण काममा यो कार्यालयले संयोजनकारी भूमिका खेलोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम आयोजनाको लागि र निमन्त्रणाको लागि आयोजक साथीहरूलाई धन्यवाद भन्दै आफ्नो शुभकामनाको मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।